सम्पूर्णमा नमस्कार साथीहरू, हाम्रो उमेर बढ्दै जाँदा यानि कि 40-50 वर्षभन्दा माथि जब हाम्रो उमेर हुन थाल्छ त्यति बेला हाम्रो शरीरमा विभिन्न किसिमको स्वास्थ्य समस्याहरू उत्पन्न हुने गर्छन्। जस्तै हाम्रो हड्डी कमजोर हुने गर्छ, हाम्रो रोग प्रतिरोधक क्षमता कमजोर हुने गर्छ, हाम्रो शरीरमा थकान, कमजोरी, रगतको मात्रा कम हुने समस्या उत्पन्न हुने गर्छ। साथीहरू, केही यस्ता भिटामिन्सहरू छन् जसलाई यदि हामी हाम्रो खानामा नियमित रूपमा सामेल गऱ्यौँ भने यस्ता किसिमका समस्याहरू उत्पन्न हुन पाउँदैन। मुख्य तीनवटा भिटामिन्सहरू के के हुन् यसको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, उमेर बढ्दै जाँदा हाम्रो शरीरलाई अति आवश्यक हुने मुख्य तीनवटा भिटामिन्स मध्ये सबैभन्दा एक नम्बरमा रहेको छ विटामिन B12। साथीहरू, यदि हाम्रो शरीरमा विटामिन B12 को मात्रा कम भयो भने यसले हाम्रो शरीरभित्र रगतको मात्रालाई कम गराइदिन सक्छ, जसको कारणले हामीलाई थकाई र कमजोरी महसुस हुने गर्छ। साथीहरू, हाम्रो शरीरभित्र रहेको जुन रगत छ त्यसमा आरबीसी नामको रगत सेल रहेको हुन्छ। यसले अक्सिजनलाई बोकेर एक ठाउँबाट अर्को ठाउँमा लैजाने कार्य गर्छ, यानि कि हाम्रा शरीरका हरेक कोष, हरेक टिस्युसम्म यसले अक्सिजन पुर्याउने कार्य गर्छ। यदि आरबीसी को मात्रा कम भयो भने हाम्रो शरीरका हरेक कोष र टिस्युसम्म प्रशस्त मात्रामा अक्सिजन पुग्न पाउँदैन, जसको कारणले हामीलाई थकाई, कमजोरी महसुस हुने गर्छ। त्यसकारण यदि विटामिन B12 हामी प्रशस्त मात्रामा खाएनौँ भने हाम्रो शरीरभित्र यस्ता किसिमका लक्षण तथा चिन्हहरू देखा पर्न सक्छ। साथीहरू, विटामिन B12 यदि प्रशस्त मात्रामा लिइराख्नुभयो अथवा खाइराख्नुभयो भने यसले यी लक्षण तथा चिन्ह तपाईँको शरीरमा देखा पर्न दिँदैन। यसको साथसाथै साथीहरू, विटामिन B12 हाम्रो शरीरमा कम भयो भने हाम्रो भुल्ने समस्या सुरु हुन्छ, यानि कि ब्रेनको जुन फङ्सन छ त्यसमा गडबडी उत्पन्न हुन्छ, हाम्रो स्नायु प्रणाली कमजोर हुने गर्छ। विटामिन B12 ले हाम्रो शरीरभित्र रहेका सम्पूर्ण नर्भस सिस्टमलाई बलियो, मजबुत र स्वस्थ बनाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, उमेर बढ्दै जाँदाखेरि यस्ता किसिमका लक्षण तथा चिन्हहरू देखा नपरोस् यसको लागि विटामिन B12 प्रशस्त मात्रामा खाइराख्नु पर्यो। साथीहरू, विटामिन B12 मांसाहारी खानामा प्रशस्त मात्रामा पाइने गर्छ, तर शाकाहारी खानामा यो एकदमै कम मात्रामा पाइन्छ। मांसाहारीको लागि माछा, मासु, अन्डाको सेवन गर्नुभयो भने यसले विटामिन B12 शरीरमा पुरा गरिदिन सक्छ। तर शाकाहारीको लागि थोरै अप्सन छ, यानि कि शाकाहारी मान्छे दुधबाट बनेको परिकारको यदि सेवन गर्नुभयो भने विटामिन B12 शरीरलाई प्राप्त हुने गर्छ। यसको अलावा अन्य जति पनि हरिया किसिमका सागसब्जीहरू हामी खाने गर्छौँ त्यसबाट एकदमै थोरै मात्रामा विटामिन B12 हाम्रो शरीरलाई प्राप्त हुने गर्छ। साथीहरू, यदि यस्ता किसिमका लक्षण तथा चिन्हहरू देखा परिरहेको छ भने यस्तो अवस्थामा विटामिन B12 को जुन ट्याब्लेट छ यो मेडिकल स्टोरमा किन्न पाइन्छ। यसलाई आफ्नो चिकित्सकको सल्लाह अनुसार किनेर ल्याएर प्रयोग गर्न सकिन्छ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ विटामिन डी। हाम्रो शरीरमा लगातार विटामिन डी को मात्रा कम हुँदै गयो भने हाम्रो शरीरका सम्पूर्ण हाडहरू कमजोर हुने गर्छ। साथीहरू, हाम्रो हाडमा क्याल्सियमको मात्रालाई पुरा गराउनको लागि विटामिन डी आवश्यक हुने गर्छ, यानि कि हाम्रो हाडभित्र क्याल्सियम जानको लागि, यसको शोषण हुनको लागि विटामिन डी चाहिन्छ। यदि विटामिन डी को मात्रा कम भयो भने हाडभित्र क्याल्सियम जान पाउँदैन, फलस्वरूप हाम्रो हाड बिस्तारै कमजोर हुन थाल्छ। त्यसकारण साथीहरू, बढ्दो उमेरमा क्याल्सियम खाए पनि यदि विटामिन डी को मात्रा कम छ भने हाम्रो हाड कमजोर हुने गर्छ। साथीहरू, आफ्नो हाडलाई बलियो, मजबुत र स्वस्थ बनाइराख्नको लागि प्रशस्त मात्रामा विटामिन डी प्राप्त गरिरहनु पर्यो, विटामिन डी युक्त खानेकुरा खाइराख्नु पर्यो। साथीहरू, विटामिन डीले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई पनि स्ट्रङ बनाउन, बलियो बनाइराख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, विटामिन डी को सबैभन्दा बेस्ट सोर्स भनेको सनलाइट हो। साथीहरू, दैनिक 1 घन्टा सनलाइटमा बस्नुभयो भने यसले तपाईँको शरीरलाई प्रशस्त मात्रामा विटामिन डी दिने गर्छ। यसको अलावा विटामिन डी युक्त खानेकुरा प्रशस्त मात्रामा खाइराख्नु पर्यो। तर विटामिन डी माछामा, अन्डामा, फुलगोभीमा र मेथीको सागमा प्रशस्त मात्रामा पाइन्छ। साथीहरू, यस्ता किसिमका खानेकुरा खाएर आफ्नो शरीरभित्र विटामिन डी को मात्रा जुन कम भएको छ त्यसलाई पुरा गर्न सक्नुहुन्छ। साथीहरू, तेस्रो नम्बरको विटामिन रहेको छ विटामिन सी। विटामिन सी हाम्रो शरीरको लागि अति आवश्यक हुने भिटामिन्स मध्ये एउटा भिटामिन्स हो। साथीहरू, विटामिन सीले हाम्रो शरीरभित्र रहेका जति पनि कोषहरू छन् ती सबै कोषलाई फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन समस्या छ त्यसबाट यसले बचाइरहेको हुन्छ। हाम्रो कोषहरूलाई सधैँभरि जवान र स्वस्थ बनाइराख्न यसले मद्दत पुर्याइरहेको हुन्छ। हाम्रो रोग प्रतिरोधक क्षमतालाई यसले अत्यधिक मात्रामा बढाउने कार्य गर्छ, जसको कारणले हामीलाई संक्रामक बिमारी हुने सम्भावना एकदमै कम हुन्छ र यसको साथसाथै दीर्घ रोग हुने सम्भावना पनि एकदमै कम हुन्छ। त्यस साथीहरू, भिटामिन सीले हाम्रो खानामा रहेको जुन आइरन छ त्यसको शोषणलाई बढाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। यदि खानामा हामी भिटामिन सी कम मात्रामा खायौँ अथवा खाँदै खाएनौँ भने त्यसमा रहेको आइरनको शोषणमा कमी उत्पन्न हुने गर्छ। त्यसकारण साथीहरू, खानाको साथमा भिटामिन सी अनिवार्य हुनुपर्छ। यसले रगतभित्र हाम्रो खानामा रहेको जुन आइरन छ त्यसको शोषणलाई बढाइदिने कार्य गर्छ। साथीहरू, यसले हाम्रो छालालाई स्वस्थ, निरोगी र चमकदार बनाइराख्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। यसले कोलेजेनको मात्रा बनाउँछ, जसले हाम्रो छालालाई टाइट बनाउन हामीलाई मद्दत पुर्याउँछ, हाम्रो छालालाई स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, अनिवार्य रूपमा आफ्नो खानामा भिटामिन सी सामेल गरेर आफ्नो शरीरलाई निरोगी र स्वस्थ बनाइराख्न मद्दत प्राप्त गर्नुहोला।